हजुरहरू भ्लगिङमै लाग्छु, म भ्लगिङमै करियर बनाउँछु भन्यो भने चाहिँ नि ठिक छ, तपाईँहरूले गर्नु होला है, यसलाई निरन्तर दिइरहनु होला, तपाईँहरूको अवश्य हुन्छ। हामीले जस्तो यो गर्ने छोड्ने गर्ने छोड्ने चाहिँ नि नगर्नु होला। मैले चाहिँ वाइल्ड गर्ने छोड्ने भयो क्या मेरो, त्यही भएर पनि हो। अब पहिल्यैदेखि मैले मसँगकै हिँड्ने केटाहरू मसँगै सँगै हामी सँगसँगै स्टार्ट गरिरहेको उनीहरू सबैजनाको अहिले राम्रो भइरहेछ क्या, यो युट्युबबाट, टिकटकबाट है। अब यतातिर यो फेरि डाँडा काँडा भत्काएर अब होटलहरू भनेर बनाइरहेको छ नि त, तल बस्ती छ। अनि त्यही भएर चाहिँ अब यहाँतिर अब अलिकति कामहरू के भइरहेछ कस्तो भइरहेछ भनेर हेर्नुपर्ने हुन्छ नि त। अनि यता हेर्न आइरहनु भएको रहेछ सबैजना। अर्को यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ homestay and valley view resort भनेर यहाँ तल छ। यहाँबाट पनि भ्यू त अक्खा देख्छ नि। यो चाहिँ खासमा हाम्रै हो यो भ्याली भ्यू एन्ड भन्ने चाहिँ। यहाँ पनि हजुरहरू आउन सक्नुहुन्छ। वाइल्ड क्राइम केसहरू बढिरहेछ क्या यहाँ तल, जुन ठाउँमा अहिले मान्छेहरू बसिरहेछ नि यो ठाउँमा। अनि यहाँ माथिपट्टि, यहाँ माथि चाहिँ सुसाइड गरेको यो रोडभन्दा माथि। अनि यहाँ तलपट्टि चाहिँ नि मान्छेहरूले मारेर मान्छेलाई बोरामा हालेर फ्याँकेको थियो क्या। सो हेलो नमस्ते, hope you guys are fine है। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म कता भन्दाखेरि यता माथि हाम्रो मान्छे बितेको ठाउँको 13 दिनको काम हुन्छ नि त, 12 दिन 13 दिनको घेवा भन्ने। अनि अहिले चाहिँ म त्यहीँ जान लागिरहेको छु। अनि हाम्रो बाटो चाहिँ फेरि सब यस्तै हो कि बन्ने नबन्ने भन्ने कुरै हुँदैन, सबै अब अफरोडै अफरोड हुन्छ। अब हामी पुरै अब यो अफरोडै अफरोड हान्दै जानुपर्ने हुन्छ कि बाटो चाहिँ। अनि त्यस्तै हो, बन्ने कहिले पनि होइन। भ्यू मिठो देख्छ यहाँबाट चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब अहिले त ढिला भइसक्यो जस्तो लागिरहेछ, छिटै पुग्नुपर्छ नि त यस्तो बेलामा त। हाम्रो त काम सकिसक्नुभन्दा अगाडि हान्नुपर्छ, फेरि काम सकियो रहेछ भने चाहिँ ल्याङ हुन्छ नि त। त्यही भएर चाहिँ अब हतार हतारमा छु, तपाईँहरूलाई भ्यू देखाउन केही पाएको छैन। अनि हजुरहरूलाई यसो नाइट स्टेहरू गर्नुपर्ने छ भने, कतै केही गर्नुपर्ने छ भनेदेखि चाहिँ प्लिज कन्ट्याक्ट अस। ल यता ठुलाहरू पनि भेटघाट। अब यतातिर यो फेरि डाँडा काँडा भत्काएर अब होटलहरू भनेर बनाइरहेको छ नि त, तल बस्ती छ। अनि त्यही भएर चाहिँ अब यहाँतिर अब अलिकति कामहरू के भइरहेछ कस्तो भइरहेछ भनेर हेर्नुपर्ने हुन्छ नि त। अनि यता हेर्न आइरहनु भएको रहेछ सबैजना। अनि म के भन्दै थिएँ भनेदेखि तपाईँहरूलाई यसो नाइट स्टेहरू गर्नुपर्ने छ भनेदेखि एकदमै के भन्छ नि अब ठिक्कको बजेटमा हजुरहरू चाहिँ नि यहाँ आउन सक्नुहुन्छ। यतातिर ठिक्क अब भन्दाखेरि फ्रेन्डली छ, बजेट फ्रेन्डली छ सबै, भ्यूहरू पनि राम्रो देख्छ है। अब त्यही त हो नि। अर्को एउटा चाहिँ यहीँ छ, यहाँबाट फेरि हिमाल कस्तो मिठो देखायो यार। अर्को यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ homestay and valley view resort भनेर यहाँ तल छ। यहाँबाट पनि भ्यू त अक्खा देख्छ नि। यो चाहिँ खासमा हाम्रै हो यो भ्याली भ्यू एन्ड भन्ने चाहिँ। यहाँ पनि हजुरहरू आउन सक्नुहुन्छ। ल ओके, अब यस्तै छ है। अब मासतिर अब बाटोतिर ट्याक्क हामी भेट्नुपर्ने हुन्छ है त। अनि अबको चाहिँ आज यो अफरोड राइड हुन्छ जस्तो छ। अब यता बवाल अफरोड छ। अनि हाम्रो चाहिँ यतातिर वाइल्ड क्राइम केसहरू बढिरहेछ क्या। यहाँ तल जुन ठाउँमा अहिले मान्छेहरू बसिरहेछ नि यो ठाउँमा, अनि यहाँ माथिपट्टि, यहाँ माथि चाहिँ सुसाइड गरेको यो रोडभन्दा माथि। अनि यहाँ तलपट्टि चाहिँ नि मान्छेहरूले मारेर मान्छेलाई बोरामा हालेर फ्याँकेको थियो क्या। जुन अस्ति भर्खरको केस हो यो चाहिँ नि, तातै हो। अनि बाटो चाहिँ फेरि यस्तै छ है। त्यही त अब के त अब बाटो चिप्लाइ चिप्लाइसक्यो भन्न लागेको नै बिर्सिसक्यो क्या, टेन्सन छ नि त। यस्तो अफरोड छ यार, अफरोडमा फेरि शीत पर्छ, यो रातो माटोमा त वाइल्डै चिप्लिन्छ नि त। अनि त्यही भएर चाहिँ अहिले एक्सिडेन्ट केसहरू पनि वाइल्ड छ है, अनि यो क्राइमको पनि वाइल्डै छ। त्यही भएर एकदम सबैजना होस गरेर हिँड्नु होला, होस पुऱ्याएर हिँड्नु होला। यहाँको चाहिँ नि कस्तो केस थियो अरे भन्दाखेरि बाहिर विदेश जाने भनेर पैसा खाएर चाहिँ नि यो मारेको हो अरे नि त भन्ने हामीले चाहिँ हल्ला सुनेको। अब के हो I don't know, मैले सुनेको त्यति हो त्यो दिनमा। अनि यतातिर चाहिँ यस्तै हो, अब अफरोडै अफरोड त छ, यो अफरोडै अफरोड तपाईँहरूलाई के देखाउनु। यस्तो हल्का रेटेर जान पाएको भए पो है, डट बाइक सर्ट बाइक भएको भए। अब यो हाम्रो ल ग्याङ हेर त यस्तो टुसारो परेको छ यार।
ल टायर त क्या चिप्लिरहेछ। अनि हो नि त, डर्ट बाइक भए भए पो ए भनेर रेड्दै कुदाउँदै जानुहुन्थ्यो। अब डर्ट बाइक होइन हाम्रो, अब 150 हो। 150 पनि फेरि डर्टभन्दा नकम पारामा चलाइरहेको छु नि त, नकम। आफ्नै बोली नै कस्तो ऊ भइरहेछ क्या, आफै नै साइको लगाइरहेछ क्या आफ्नो बोली सुनेर। यता चाहिँ वाइल्ड चिसो छ रहेछ यार, टुसारो यस्तो घाम लागेको बेलामा त यतातिर टुसारो मरेको छैन भने देखि झनै बिहान बिहान हिँड्दा त वाइल्डै हुन्छ है। ल ओके ग्याङ, हामी अहिले पछि भेट्नुपर्ने हुन्छ है त। सो अहिले चाहिँ म यता लाखुरी भन्ज्याङ आइसकेको छु। उता हल्का छ होइन, अफरोडै अफरोड उता, अनि यहाँ चाहिँ हल्का पिच छ, यति भए नि आनन्द आउँछ। अलि परसम्म छ पिच रोड चाहिँ नि। के हो यहाँ त ट्रस सर्स हालेर वाइल्ड गर्न लागिसकेको छ, थाहा नै थिएन यार। जे होस् राम्रो भइरहेछ। यता पिकनिकको लागि चाहिँ एकदम बेस्ट ठाउँ हो, यहाँ सबै पिकनिकहरू भइरहेको हुन्छ। हजुरहरू चाहिँ आउनुभन्दा अगाडि स्पोर्ट बुक गरेर आउनुपर्ने हुन्छ। यहाँ चाहिँ नि है वाइल्डै प्याक हुन्छ। अब स्पोर्टको नम्बर सम्बर भने त अब त्यस्तै हो। हजुरहरूले हल्का कमेन्टहरू गर्नुभयो भने चाहिँ नि मैले नम्बरहरू दिन सक्छु। यताको पनि गाह्रो, सब ठाउँको प्रमोसन गरिदिनु परेन आफ्नो गाउँघरको होइन। जङ्गलै जङ्गलको पार गरेर आएपछि यता चाहिँ यस्तो गाउँ छ, मिठो छ, मजाको पारिलो घाम लागिरहेछ। यता त खोइ कोही पनि देख्दिनँ यार, चिने मान्छे सब नचिनै नचिने मात्रै देख्छु त, के हो। यस्तै छ त, अब के गर्ने, के बोल्ने के नबोल्ने भइरहेछ मलाई चाहिँ। ल अब के गर्ने त, अब बाटोमा हामीले इनकेस केही भेटिहालेछौँ भने चाहिँ हजुरहरूलाई म देखाउने कोसिस गरि नै हाल्छु। अब अहिलेसम्म त केही पनि देखाएको छैन, केही पनि भेटेको छैन होइन। अब बाटोमा केही भइहालेछ भने कुखुरा नै उडाइदिने क्या, गाह्रो गाह्रो। ल अब हामीले है त त्यही त हो नि, त्यही भन्ने हो मैले त, अरू के केही भन्ने। चिप्लो धुलो, अब धुलै धुलो यस्तो छ यताको रोडको कन्डिसन चाहिँ गाह्रो छ, पहिरोहरू झर्छ यता चाहिँ, वाइल्ड पहिरो आउँछ यार पानी पर्ने बेलामा। त्यही हो, अहिले म आइरहेको छु पछाडि यहाँ धुलै धुलो होला, मैले गरेर उडेको, मैले अघि अगाडिबाट आउने मान्छेले मलाई धुलै धुलो उडायो। त्यही त हो नि, यो अफरोडमा कुदाउँदा कुदाउँदा बाइकको पार्ट पूर्जा सबै घ्याट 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 गर्ने भइसक्यो, आया भन्ने आइसक्यो बाइकले पनि छैन छोडा, त्यही पनि कुदाउनलाई गाह्रो छ। यस्तरी आउँदाखेरि चाहिँ नि यस्तो धुलो उडिरहेको हुन्छ यता चाहिँ। अब हामी चाहिँ अब के गर्ने त, अलिकति भए पनि धुलोलाई त छल्नु पऱ्यो कि होइन, पऱ्यो कि परेन? पऱ्यो। यहाँ बारी कस्तो आनन्दको घर छ, यो चाहिँ नि अब मामा घरहरू नै हो यो पनि। अनि यता तल पनि मामा घरै छ मेरो चाहिँ, मामा घर यतातिर हो नि त मेरो खास गरी। सरी बोल्न आएन मलाई। ओके ल that's it. Oh my god, what the heck man, wild धुलो उड्यो त, किन कुदाएको होला, बिस्तारै आएको भए नि हुन्थ्यो नि यहाँ पिच भएपछि त होइन। अब त्यस्तै हो, अघि त्यहाँ आधी पिच थियो, अब अहिले फेरि यता आधी पिच छ, ठाउँ ठाउँमा आधी आधी पिच छ। कर्नरिङ हान्नु कि क्या हो, निड ऱ्याक क्या निड ऱ्याक खोइ त, ओ ल निड ऱ्याक, ओइ ओइ छोयो छोयो छोयो, टाउको चाहिँ चला जस्तो गर्छ, घुँडा त छुँदैन त। भगवान्, बाटोको हालत त देखिहाल्नु भइरहेछ होला तपाईँलाई, अघिदेखि मैले देखाइरहेको छु। अनि यतातिर चाहिँ पानी पर्ने सिजनमा वाइल्डै पहिरो आउँछ क्या, यो माथि सराङ ऱ्याङ झर्छ। अनि अहिले चाहिँ यता काम सुरु भइरहेको रहेछ, जालीहरू हाल्ने, जाली लाएर वाल उठाउने कामहरू। यतिको भइदियो भने त नजाला नि त होइन पहिरो। जे होस् कामहरू चाहिँ भइरहेको रहेछ यता धमाधम। अहिले बाटो चाहिँ फेरि वा रहेछ नि त, वा रहेछ बाटो, वाइल्डै रहेछ बाटो चाहिँ। जेसिबी त्यस्तो भिरा छिरा छ। अरूभन्दा नि त्यस्तै हो, हाम्रो चाहिँ डर्ट बाइक भए भए चाहिँ नि मजा आउँथ्यो के अरे। हाम्रो यो 150हरूको टायर चाहिँ नि वाइल्ड चिप्लिन्छ क्या, वाइल्ड नै। उफ, यस्तो चिप्लिन्छ है यो बाइकको टायर। अनि यता लोकल गाडी हिँड्छ यार, कसरी हिँड्ने होला यस्तो बाटोमा, गाडी पनि कति छिटो बिग्रिन्छ होला। के गरेर धन्न चलाएको छ यार दाइहरूले, नचलाएको भए त यताको मान्छेहरूलाई अलिक गाह्रै हुन्थ्यो बजार जानलाई, यताउति गर्नलाई। गाडी चलाएको भएर पनि मान्छेहरूलाई सजिलो भइरहेछ। देख्नु सक्नुहुन्छ बाटोको कन्डिसन, अघिदेखि बाटोको कन्डिसन। मलाई चाहिँ यस्तो हो, भ्लगिङ फिल्डमा लागेको चाहिँ नि म पहिल्यैबाट है। गर्छु भनेर जोसेको नि पहिल्यैबाट, बिचमा आएर कामहरू भयो, यताउति भयो, मैले गर्नलाई छोडेँ। अनि हल्का कन्फिडेन्ट टाइपको हुन्छ नि त, म गर्छु भन्ने, त्यो कन्फिडेन्ट चाहिँ नि फेरि भएको भएर चाहिँ म फेरि आएको। ए ढुल्बा, कता छिर्नु भयो? अनि त्यस्तो हुन्छ नि त, सबैजनाले भेट भइरहेछ। अनि कन्फिडेन्ट थियो, वाइल्ड थियो मसँग गर्छु भनेर, तर जस्तो हामीले सोच्छौँ नि त्यस्तो नहुने रहेछ। एकचोटि लागिसकेपछि चाहिँ नि यो फिल्डमा तपाईँहरूले बिचमा ग्याप गर्नुभयो भने चाहिँ नि तपाईँहरूलाई बोल्नको लागि अनि गर्नको लागि लास्ट अक्वर्ड हुन्छ क्या, कस्तो हटपट्या टाइपको, त्यो बोल्न नजाने नजाने टाइपको हुने रहेछ क्या। त्यही भएर चाहिँ इफ हजुरहरू भ्लगिङमै लाग्छु, म भ्लगिङमै करियर बनाउँछु भन्यो भने चाहिँ नि ठिक छ, तपाईँहरूले गर्नुहोला है, यसलाई निरन्तर दिइरहनु होला, तपाईँहरूको अवश्य हुन्छ। हामीले जस्तो यो गर्ने छोड्ने गर्ने छोड्ने चाहिँ नि नगर्नु होला। मैले चाहिँ वाइल्ड गर्ने छोड्ने भयो क्या मेरो, त्यही भएर पनि हो। अब पहिल्यैदेखि मैले मसँगकै हिँड्ने केटाहरू मसँगै सँगै हामी सँगसँगै स्टार्ट गरिरहेको उनीहरू सबैजनाको अहिले राम्रो भइरहेछ क्या, यही युट्युबमा, युट्युबबाट, टिकटकबाट है। अनि म चाहिँ नि अब गर्ने नगर्ने गरिरहेको छु नि त, अनि मेरो चाहिँ फेरि केही भएको छैन क्या, म चाहिँ अब यो काहीँ पनि उनै हुन सकेको छैन क्या। यता काम गऱ्यो ह्या यता गर्छु भन्ने टाइपको हुन्छ, यता गऱ्यो फेरि ह्या उता गर्छु भन्ने टाइपको हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले सकेसम्म हजुरहरूलाई के गर्ने इच्छा लाग्छ त्यही गर्नु होला। म तपाईँलाई अब एउटा काम गर्ने इच्छा छ भने अर्को काम नगर्नु होला भन्छ है म, कहिले पनि नगर्नु। तपाईँलाई जुन काम गर्ने इच्छा छ त्यही काम गर्नु क्या। तपाईँले कुन कामलाई चाहिँ तपाईँले एकदम गर्न सक्नुहुन्छ, तपाईँले त्यो कामलाई मात्रै बेस्ट दिनुभयो भने चाहिँ नि तपाईँको राम्रो हुन्छ होइन। इफ तपाईँले होइन म यो नि गर्छु त्यो नि गर्छु भनेर तिन चारतिर हात हालेर हिँड्नुहुन्छ भने चाहिँ केहीमा पनि हजुर सक्सेस हुन सक्नुहुन्न क्या, सबैमा अनसक्सेस नै हुन्छ। त्यही भएर चाहिँ नि एउटा जुन फिल्डमा लाग्नुहुन्छ त्यो फिल्डमा राम्रोसँगले लाग्नु होला, त्यही भन्न चाहन्छु है त। ल ओके, बाई बाई, आजको लागि यति नै। अब बाटोहरू यस्तै भइहाल्यो, अफ रोडहरू तपाईँहरूले देखिहाल्नु हो। अनि अब आज मेरो यतैतिरसम्म हो। अब तल अब त्यो दुःख परेको घरमा अब त्यो भिडियो सिडियो बनाएर यस्तो गर्न त भएन नि त। अनि म चाहिँ त्यहाँ जान्छु। अनि हाम्रो चाहिँ दाजुभाइ पर्नुहुन्छ, अनि हाम्रो चाहिँ पैसा हाल्नुपर्छ कि सहयोग जस्तो अब सबैको उठाउँछ त्यो, तपाईँहरूको पनि उठाउँछ होला, हाम्रो पनि उठाउँछ। अनि म चाहिँ नि त्यो हालेर पैसा नाम लेखाएर अनि फर्किन्छु। अनि तपाईँहरूलाई मैले के देखाउनु त, अब यति हो मैले देख्न हुन सक्ने जानेको भनेकै। ल आजको लागि यति नै, ओके गाइस, बाई बाई। अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ है त।